पतिव्रता नारीले, सच्चा नारीले जति घरमा पाहुना आउँछन् उति खुसी हुन्छ। पाहुना आएपछि खुसी हुने नारी चाहिँ सच्चा नारी हो। ए कति आएका यी भनेर चाहिँ हैन जो झर्को फर्को गर्छ त्यो व्यक्ति नारी होइन। जति घरमा पाहुना आइसकेपछि, पाहुनालाई भोजन गराइसकेपछि, अतिथिलाई भोजन गराइसकेपछि भोजन गर्दछिन्, आफ्नो पतिलाई भोजन गराइसकेपछि भोजन गर्दछिन्, ती पत्नी के हुन् त? पतिव्रता नारी। अब आजकल त त्यस्तो वातावरणै छैन हैन, छ त छैन नि। पति घरैमा बस्नुपर्ने हुन्छ, पत्नी अफिस जानुपर्ने हुन्छ, बच्चा जति पतिले हेर्नुपर्ने हुन्छ, पत्नी कहाँको पतिव्रता नारी। अब बेलुका आउँदाखेरि पति कता हो, छोरो कता हो, अनि सकियो। अब द्रौपदीको जस्तो पालाको छ त यहाँ छैन, अवस्थै छैन। त्यो नभए पनि त प्रेमले होइन आफ्नो पतिलाई सेवा गर्ने, आफूले गर्नुपर्ने नियम, आफ्ना कर्तव्यहरूलाई पूर्ण गर्यो भने त पति त प्रसन्न हुन्छन् नि त। पति भनेको त के हो त? के भनेको छ? पतिलाई पालन पोषण गर्ने, आफ्नो पतिलाई पालन, पाती इति पति, जसले पत्नीलाई भरण पोषण गरेर पालन पोषण गर्दछन् ती को हुन् त? पति हो। त्यसै भएर भनिन्छ अतिथिको सेवा गर्नु, साधु पुरुषको सेवा गर्नु, बुढा बालकहरूको सेवा गर्नु, गुरुजनहरूको यथाशक्य के गर्नु त? सत्कार गर्नु। कुरु जाङ्गाल मुख्येषु राष्ट्रेषु नगरेषु च अनुत्वमभिशस्य नृपतिं धर्मवत्सलः। त्यसपछि कुरु जाङ्गाल विभिन्न देशका के गरे त राजाहरू आएर अब युधिष्ठिर महाराजीलाई अभिषेक गरे। सबै आएर के गरे त? अभिषेक गरे। कुरु जाङ्गालका देशका राजाहरू आएर त्यसपछि अभिषेक गरिसकेपछि पतिर्भिर्निर्जिता मुर्वी विक्रमेण महाबलै कुरु ब्राह्मण सा सर्वामश्वमेध महाक्रतौ। खुसी भएर अब के भन्नुभयो त भने पृथिव्याम यानि रत्नानि गुणवन्ति गुणान्विते ताप्नुवं तिथं कल्याणी सुखिनी शरदां शतम। त्यसपछि फेरि पनि यहाँ कुन्ती माताले भन्दै हुनुहुन्छ, हे देवी तिमी गुणवती हो, गुण बढोस्। कति आशीर्वाद दिनुपर्ने रहेछ हेर्नुहोस्, कति आशीर्वचन दिनुभयो त यहाँ कुन्ती माताले, गुणवती हो। पृथ्वीमा जति गुणवान रत्नहरू छन् सबै तिमीलाई प्राप्ति होस्। आफूभन्दा ठुला मान्छेको आशीर्वचन लाग्छ। त्यही भएर त माता कुन्तीले आफ्ना बुहारीलाई कति ज्ञान बताउनु भयो, कति उपदेश बताउनु भयो, सुन्नुभयो? आफ्ना बुहारीलाई कसरी बताउनु पर्ने रहेछ? सुने पो सुन्न त, ए तिमीले जाने छ र हामी पो पढाएको छ भन्छन्, अनि हेरिदिन्छन् पढे लेखा भन्छ, नपढेकी भए पनि सासू सासू नै हो, आमा आमा नै हो, झुत्री हुन् झाम्री हुन्, रूप जस्तो होस् कुप्री हुन्, आँखा नदेखुन् कान बन्द हुन्, आकाशबाट खस्या हुन्न ती? खस्या हो? आमाका गर्भमा नबसी कोही आए? आएनन्। त्यही भएर आफूभन्दा ठुलो व्यक्तिले जो उपदेश बताउँदछ त्यसलाई के गर्ने? जो व्यक्तिले पालना गर्दछ त्यो व्यक्ति हो धार्मिक व्यक्ति। धार्मिक व्यक्ति भनेको मठ मन्दिरमा जाँदैमा पूजा गर्दैमा मात्रै धार्मिक होइँदैन। कथा सुन्न चाहिँ आज उहाँ घरमा आमालाई चाहिँ वृद्धाश्रममा राखेको छ भने काम लाग्यो? आजकल त्यही त चलेको छ नि, मलाई फुर्सद छैन भन्यो, आफू चाहिँ अमेरिकातिर बस्यो अनि बुढी आमालाई घर राख्यो। अनि एउटा के छ भन्दा बुढाखाडा आमाहरू बाबाहरूलाई चाहिँ चाहिएको छ माया, प्रेम चाहिएको छ। त्यो खाना लाउन त जुन बेला नि त्यो कुकुरले पनि 5वटा छोरछोरी 12 हुर्काएको छ, बढाएको छ, अझ उसका त 9-10वटा नै हुन्छ, मान्छे त दुईवटा मात्रै हो र। तर स्नेहको आवश्यकता हुन्छ घर परिवारमा आफन्तलाई, आफन्तजनहरूलाई, वृद्ध वृद्धाहरूलाई के को आवश्यकता हुन्छ? स्नेहको। मलाई माया गरून्, आफ्नो परिवारले माया गरून्। त यहाँ के गर्नुभयो माता कुन्तीले भने या द्रौपदीलाई भन्नुभयो, हे द्रौपदी सुन, संसारमा जति पनि यो पृथ्वीमा गुणवान रत्न छन् त्यो सबै रत्न चाहिँ तिमीलाई मिलोस्। यो दिनुभयो। यथा च त्वभिनन्दासि वध्यर्थ क्षम संवृतां तथा भूयो भिनन्दिष्ये जातपुत्रा गुणान्वितः। त्यसपछि यो बुहारी अब के गर्नुभयो? अब तिमीलाई मात्रै मैले आशीर्वचन दिइनँ, तिमीलाई मात्रै दिया होइन, तिमीबाट जन्मिएका छोराहरू पनि सौभाग्यवान भउन्, तिमीबाट जन्मिएका सन्तति पनि के हुन् त? सौभाग्यवान, सद्गुण सम्पन्न हुन्।
ततस्तु कृतदारेभ्य पाण्डुभ्य प्रहिणोद्धरी विदुर्य मणिचित्राणि हैमान्याभरणानि च। त्यसपछि अब यहाँ के गर्नुभयो भन्दा कुन्ती माताले अनेक प्रकारले यहाँ उपदेश बताउनु भयो द्रौपदीलाई। हेर्नुहोस् कति ज्ञान बताएछ, कति पतिव्रता धर्मको उपदेश बताउनु भयो। यो सम्पूर्ण कुरा द्रौपदी सुन्ने पनि उस्तै ज्ञानी थिइन्, भन्ने पनि उस्तै थिइन् त, तब त काम मिल्यो। सुन्नेले एकहोरो सुनिरहेको हुन्छ, भन्नेले नि भनिरहेको हुन्छ, मान्न चाहिँ मानेन भने के काम त? काम छ त, त्यो भने अनुसारको गर्नु पर्यो नि। त्यो भयो भने अब यहाँ भन्नुभयो वैशम्पायन भन्नुहुन्छ, ततो राज्ञं चैर चरैराप्तै प्रवृत्ति रूपनीयत पाण्डवैरूपसम्पन्ना द्रौपदी पतिविश्वा। त्यसपछि हे जन्मेजय वैशम्पायन भन्नुहुन्छ, सब राजाहरूले के गरे त विश्वसनीयपूर्वक समाचार पाए कि शुभ लक्षण द्रौपदी चाहिँ पाँच पाण्डवले बिहा गरे भन्ने कुरो चाहिँ हल्ला खल्ला व्यापक चराचर सम्पूर्ण जताततै हल्ला खल्ला भयो। त्यसपछि अब त्यति बेलासम्म त पहिला त त्यो धनुर्भङ्ग गराउँदा त ब्राह्मण रूप भेष धारण गरेका थिए होइन, अर्जुनै भन्ने त चिना थिएनन्। तेन तदि धनुराजाय लक्ष्यं विद्यं महात्मना सोर्जुनो जयतां श्रेष्ठो महाबाण धनुर्धर। त्यो धनुषलाई भङ्ग गराएर धनुषले तोडेर मत्स्य भेदन गर्ने त अर्जुनै रहेछन्, ब्राह्मण रूप धारण भेष गरे मात्रै रहेछन्, तर चाहिँ अर्जुनै हो रहेछन् भन्ने कुरो थाहा भयो। अब यो पछाडि चाहिँ के भयो भन्दा भीष्म पितामहलाई पनि थाहा थिएन पाँच पाण्डवको विवाह यसरी भएको। पछाडि ए झगडा पर्छ, यो दुर्योधन रिसाउँछ, यो सबै कहानी अर्को अध्यायमा आउँछ। आजलाई अब यो दर खाने दिन भयो हुनाले धेरै आमाहरू पनि आइसक्नुभयो, हाम्रो दर खेर जाला फेरि सबै हिँड्नुहुन्छ होइन। हाम्रो आरती पनि छ आज मूलपानीमा, अब आरती गरौँ। त्यसपछि भोलि राधा कृष्ण भगवानको जय जय होस्। ल अब आरती हुन्छ, सबैजना उभियौँ। ल अब यहीँबाट हजुरहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना होइन। भगवान शङ्करको कृपा मिलोस्। हजुरहरूका पति भगवान शङ्कर समान हुन्, भगवान शङ्कर जस्तै हुन् सदा होइन, चिरञ्जीवी अष्टचिरञ्जीवी रहन्। भोले भण्डारी भगवानको नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। हरिः ओम। चन्द्रमा मनसो जातः चक्षुः सूर्यो जायत श्रोत्राद् वायुः प्राणः मुखादग्निरजायतः।
नयाँ वर्षबाट हो। रामलाई उद्घाटन गरेर अष्टमन्दिरबाट भन्नुहोस्।
हजुर
अब कहिले बन्छ? बनाउनु पर्छ छिट्टै।
के बनाउने?
ठुलो आरती, ठुलो आरती।
ए ठुलो आरती नि गर्नुपर्छ है, अब यत्रो मन्दिर बनिसक्यो।
रामलाई गर्ने।
ओम स्केल बढाऊ है अलिक। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर हर महादेव।
नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हरिः ओम। गणेन गङ्गमय दन्तदेवास्तानि धर्माणि प्रथमानि असन्नाते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। स्वामी कामानि कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विशतचक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे शम्बाहुभ्यां नमति सम्पतत्रैर्द्यावाभूमि जनयन् देवैका सेवन्तिका बकुलचम्पकपाटलाभै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यादिका जलं सिन्धुपात्रे सुरतरुवर शाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामि सपारं नयाति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। श्री साम्ब सदाशिवाय नमः। बोले भण्डारी भगवान को, राधा कृष्ण भगवान को, तीज महोत्सव को, वैदिक सत्य सनातन धर्म को, लक्ष्मी नारायण भगवान को, सीताराम भगवान को, प्राणी मात्रको। अब हरितालिका तीजको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई पनि।
सबैलाई है पतिमाताको कृपा मिलोस्।
ल ल
भोलि पाए एक घन्टा आइदिनु होला।
भोलि अब हेरौँ।
के लक्ष्मी नआएर भन्नु, यहाँ विष्णु बाबा राख्नु पर्ने, लक्ष्मी राख्नु पर्ने, बिहे कहिले गर्ने होइन, त्यहाँ राख्नु
के अन्त?
के गर्नुभयो बुवा?
पाए कसरी हामी हाँस्ने खुसी हुन्थ्यो है।
यो त ठिक छ, ठिक छ बुवा, ठिक छ।